नमस्ते, म सृजन देवान अनि आज चाहिँ म जापानमा यो काताकाई बिचमा चाहिँ आज म चाहिँ यहाँनिर चाहिँ यो गर्मी अनि जापानको यो नाचुयासुमी गर्मीमा चाहिँ एकदमै गर्मी भएकोले गर्दा अनि यहाँनिर हाम्रो चाहिँ यहाँनिर चाहिँ यतिखेर चाहिँ सम्पूर्ण स्कुलहरू अनि के भन्छ यो कम्पनीहरू पनि खाइसीहरू पनि सबै बिदा भएकोले समर भ्याकेसन भइरहेको छ। त्यही भएर चाहिँ म चाहिँ यहाँनिर चाहिँ खाताकाई बिचमा चाहिँ घुम्न आइरहेको छु। यहाँको अहिलेको यो गर्मी अनि कामको थकान अनि सम्पूर्ण कुराहरूलाई चाहिँ आजको यो समुद्रमा आएर चाहिँ यो चाहिँ बिचमा आएर चाहिँ अलिकति शीतलता अनि यो थकानहरू सम्पूर्ण हटाउनको लागि चाहिँ म चाहिँ यहाँनिर चाहिँ यहाँ आइरहेको छु। अनि यहाँ मैले देखिरहेको छु कि विभिन्न हाम्रो नेपाली साथीहरू पनि दाजुभाइ दिदीबहिनीहरू पनि घुम्न आइरहेको जस्तो मैले यहाँ देखिरहेको छु नेपाली अनुहारहरू। सो म उहाँहरूसँग पनि केही कुरा गर्नेछु अनि के छ कस्तो छ यहाँहरूको बारेमा पनि म देखाउँदै जानेछु। यहाँ चाहिँ अझै चाहिँ नेपालीहरू टन्नै हुनुहुन्छ जस्तो छ, नेपाली बोलिराख्नु भएको छ। सो म उहाँहरूसँग पनि कुरा गर्नेछु। यतापट्टि आउनु, यहाँ दुईजना भाइहरू जस्तो छ, उहाँहरूसँग कुरा गरौँ। हेलो हेलो, के छ? नमस्ते।
ए नमस्कार,
ए म चाहिँ यहाँ भिडियो लिइरहेको छु अनि तपाईँहरूको नाम अनि जापान कहिले आउनुभयो त्यो बारे अलिकति बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सुमन चन्द। जापान चाहिँ भर्खरै 2 महिना भयो आएको।
तपाईँको
मेरो नाम चाहिँ स्मरण बस्नेत। म पनि जापान आएको सँगै आएको 2 महिनै भयो सँगसँगै।
दुई महिना मात्रै हुँदो रहेछ भनेपछि त जापान त भर्खर भर्खर रमाइलो कस्तो लाग्दैछ अहिले जापान?
एकदम रमाइलै छ भनौँ, सबै वातावरणहरू यताउता सँगसँगै।
अहिले रमाइलो छ, एकदम रमाइलो छ भनौँ।
अनि अहिले तपाईँहरू चाहिँ कुन कुन भिजामा आउनुभएको थियो?
हजुर, स्टुडेन्ट भिजामा आएको हामी।
स्टुडेन्ट
स्टुडेन्ट भिजा हुनुहुन्छ है। अनि स्कुल के 2 महिना भनेपछि तपाईँहरू लगभग 1 महिना जस्तो स्कुल जानुभयो कि कस्तो? स्कुल कति जानुभयो?
हजुर, लगभग 2 हप्ता जति गएको थियौँ, अनि त्यसपछि चाहिँ नाचुयासुमी भएर अहिले छुट्टी छ।
स्कुल 2 हप्ता जति गएको नाच्यो
अहिले नाचुयासुमी है। अनि जापानको कस्तो कस्तो लागिरहेछ तपाईँहरू जुन बेला नेपालबाट जापान उर्लिनु भयो त्यतिखेर चाहिँ तपाईँलाई फर्स्ट जापानमा झर्दै गर्दाखेरि चाहिँ तपाईँलाई जापान कस्तो लाग्यो क्या त्यतिखेर?
नेपालबाट सोच्दाखेरि चाहिँ सोचिन्थ्यो कि छुट्टै दुनियाँमा आइन्थ्यो कि जस्तो लाग्थ्यो, तर त्यस्तो खासै त्यस्तो सोचे जस्तो त रहेन रहेछ। तर जे होस् राम्रै छ भनौँ, रमाइलो छ वातावरण नेपालको भन्दाखेरि, घुम्ने ठाउँहरू यताउता हेर्न सक्नुहुन्छ, यस्तो राम्रो समुद्र अगाडि।
रमाइलो चाहिँ रमाइलो छ, जे होस् उताको भन्दा नेपालको भन्दा चाहिँ रमाइलो छ। वातावरणहरू सुविधाहरू पनि अब होइन नेपालको भन्दा राम्रै छ सबै,
रमाइलो भइरहेछ भनेपछि होइन।
रमाइलो भइरहेछ जे होस्।
अनि जापानमा गएको चाहिँ तपाईँहरू लगभग एक दुई हप्ता जानुभयो?
हजुर, 1-2 हप्ता मात्रै भयो।
हजुर, 2 हप्ता जति।
अनि त्यो गएकोमा चाहिँ कस्तो छ पढाइहरू, के हुँदैछ?
पढाइ राम्रै चलिरहेछ अहिलेसम्म त, त्यस्तो उ त छैन। भर्खर भर्खर सुरु भएको लेसनहरू पनि भर्खर भर्खर सुरु भएको छ। अब राम्रै हुन्छ भनौँ न अगाडि गएर।
र अनि अब कस्तो कस्तो सोच्नु भएको छ जापान? अब अहिले भर्खर आउनुभएको रहेछ, 1-2 महिना मात्रै हुँदैछ रहेछ, अनि पछिसम्मको लागि चाहिँ कस्तो खालको सोच्नु भएको छ जापान कस्तो होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब पढेर अब अरू त के होइन, अरू भनेको पैसा कमाउने हो।
सोचेको जस्तो के छ?
पढेर अब पहिला भाषा बनाएर अनि अब काम खोजेर काम गर्दै पैसा कमाउँदै भाषा बनाउनु
भाषा बनाउने सबभन्दा पहिला चाहिँ, त्यसपछि चाहिँ राम्रै हुन्छ जस्तो छ लाइफ।
पहिला त भाषा चाहिँ इम्पोर्टेन्स दिनु पऱ्यो नि त होइन। भाषा भएपछि त काम भन्ने कुरा त पाइन्छ भन्ने चाहिँ जापानमा चाहिँ त्यो खालको छ। अब पाइन्छ पनि, जापानमा काम छ, तर अब भाषा चाहिँ हुनु पऱ्यो होइन।
हजुर भाषा बनाउनु पर्यो, त्यही हो,
हजुर, त्यही हो, भाषा बनाउनु पर्यो सबभन्दा पहिलो कुरो चाहिँ, त्यसपछि भन्ने काम भन्ने चिज त पाइँदै गरिन्छ।
भइहाल्छ।
ओके, अनि जुन नेपालबाट स्टुडेन्ट भिजामा आइराख्नु भएको छ तपाईँहरू त भर्खर आउनुभएको त भर्खर 2 महिना जस्तो मात्रै भयो। अनि नेपालबाट आउनु अझै जापान आउने तयारी गर्दै गर्नुभएको नेपालीहरूलाई चाहिँ केही भन्नु चाहनुहुन्छ भने?
त्यही हो, राम्रोसित पढेर आउनुहोस्, आफ्नो भाषा बनाएर आउनुहोस्।
भाषा बनाएर
भाषा भएन भने अलिक गाह्रै छ जापानमा। अब भाषा भएर आएपछि कामसाम सबै कुरा पाइन्छ, पैसाको लागि त्यस्तो खोजी टेन्सन हुँदैन। त्यही हो भन्ने, राम्रोसित पढेर
अनि
अब यस्तो
आउनु।
अर्को कुरा, 2 महिना भयो आउनुभएको भन्दैछ, काम के छ, पाउनुभयो कि छैन, के कस्तो छ?
काम चाहिँ मेरो
भर्खर खोजिँदैछ, अब पाउन सकिन्छ भन्ने ऊ छ, आशा छ, खोज्दैछ खोजिँदैछ अहिलेसम्म त।
खोज्दै हुँदैछ, इन्टरभ्यूको लागि बोलाइरहेछ। अब 2-4 दिनपछि इन्टरभ्यू दिन गएपछि अब कस्तो हुन्छ त्यसपछि काम भन्ने चाहिँ।
ए अहिलेसम्म चाहिँ काम चाहिँ स्टार्ट गर्नुभएको छैन, अब इन्टरभ्यूको लागि चाहिँ अब यो तत्कालै बोलाउने अथवा जाने खालको तयारीमा हुनुहुन्छ।
हजुर यो सब उतातिरबाट आउने पनि वर्किङमा आउनेले चाहिँ भाषा राम्रै बनाएर आउनुपर्छ।
प्रोसेस भइरहेछ इन्टरभ्यू जाने।
वर्किङमा आउनेहरूले चाहिँ अब उसमा स्टुडेन्टमा आउनेहरूले चाहिँ अब त्यस्तो धेरै पनि नभनौँ, ठिक ठिकै बनाउँदा राम्रै बनायो भने राम्रै हो, तर ठिक ठिकै बनाएर आउँदा नि त्यस्तो उ चाहिँ छैन। वर्क स्टुडेन्टमा आउनेहरूलाई त्यस्तो गाह्रो छैन, उनीहरूले गएको छिर्नै पर्छ नि त, किनभने अब गएको छिरेर पनि उनीहरूले भाषा बनाउने नै हो। त्यही भएर अलिक अब ठिक्क ठिक्क बनाउँदा नि हुन्छ स्टुडेन्टहरू चाहिँ, वर्किङहरूले चाहिँ बनाउनै पर्छ, राम्रै बनाउनु पर्छ वर्किङहरूले त।
ओके, thank you तपाईँहरूलाई समय दिनुभएकोमा। ल, इन्जोय गर्नु होला।
ओके।
यहाँ मैले एकजना नेपाली साथीलाई भेटेको छु। तपाईँको नाम?
नाम अनिल तिवारी, म जापान आएको चाहिँ 10 वर्ष भयो, 10-11 हुन लाग्यो।
ए, अनि आज चाहिँ के यो रमाइलो यो बिचमा आइराख्नु भएको छ कि फ्यामिलीसँग आउनुभएको छ कि एक्लै आउनुभएको छ कि साथीभाइहरूसँग के छ?
फ्यामिलीमा साथीहरूसँग सबैजना फ्यामिली भनौँ न, एउटा हाम्रो पहिल्यैदेखिबाट निहोङ्गो गएकोदेखिबाटको साथीहरू र अनि परिवार सबै गरेर 18-19 जना अनि सबैजना भएर गर्मीयाममा चिसो मौसममा बार्बिक्यू गर्दै पौडी खेल्ने इच्छाले यहाँ समाइयो।
अनि यो के छ जापानको, तपाईँ अहिले 9-10 वर्ष बस्नु, जापान आएको 9-10 वर्ष भयो भन्नुहुँदैछ, के तपाईँको त अहिले त वर्किङ कि केमा हुनुहुन्छ अहिले, कुन भिजामा हुनुहुन्छ?
म अहिले वर्किङमा छु, अहिले म जिदोसामा काम गर्छु। म अहिले
ए, वर्किङ भिजामा हुनुहुन्छ। अनि अहिले काम कस्तो छ, के छ? अनि एउटा कुरा बताइदिनुहोस् कि जापान तपाईँ 9-10 वर्ष पहिला आउनुभएको थियो, पहिलो दिन जापान टेक्नु हुँदाखेरिको दिन त्यो क्षण कस्तो थियो तपाईँको?
त्यतिखेर चाहिँ के भन्दाखेरि एउटा नादान जस्तै थियो। अब खासै अब 20 वर्षको उमेरमा आइएको थियो अनि त्यतिखेर केही पनि थिएन, अननोन थियो सबै कुराहरू होइन, भाषा थिएन, हरेक कुराहरूदेखि लिएर पढाइदेखि लिएर धेरै प्रेसर थियो। अब परिवारदेखि टाढिएर आउँदाखेरिको प्रेसर थियो र त्यसै गरी अब बिस्तारै अब यत्रो 10 वर्ष भइसक्यो होइन। अब यसरी नै साथीहरू भेटघाट चिनजान बढ्दै गयो, फ्यामिली भयो। अहिले आज यसरी सबैजनासँग खुलेर यसरी घुम्दै फिर्दै रमाइलो गर्दै यसरी बसिरहेका छु।
रमाइलो भइरहेछ होइन? अनि यो 10 वर्षको बिचमा यो जापानिज लाइफमा चाहिँ तपाईँ कतिको घुलमिल हुनुभयो नि?
धेरै नै यहाँको रहन सहनदेखि लिएर सबै कुरामा घुलमिल भयो राम्रोसँग, भित्रैदेखिबाट राम्रोसँग घुलमिल भयो।
तपाईँलाई यो जापानको अहिलेसम्म यो 10 वर्षको अवधिमा तपाईँलाई मन परेको कुरा अथवा तपाईँलाई एकदमै युज गर्ने जापानिज वर्ड अथवा मन परेको कुरा जापानको कुरा केही छ भने सेयर गरिदिनु न।
मलाई मनपर्ने भनेको चाहिँ यहाँको मान्छेहरू हुन्छ नि त, यहाँको चाहिँ जस घुलमिल हुने होइन। अनि यस्तो यो केही पर्व यताउता आएको बेलामा एकमुष्ट भएर होइन हिँड्ने, अनि त्यही हो।
जापानको कुरा सोध्दैछु, नेपालीको होइन कि जापानमा आएर जापानको कुरा चाहिँ के मन पर्यो तपाईँलाई?
जापानको मन नपर्ने भन्ने कुरा केही पनि छैन, सबै थोक मनपर्छ। यहाँको रहन सहनदेखि लिएर सबै कुरा मनपर्छ, बानी भइसक्यो आएको।
ओके। अन्तिममा नेपालीहरू जो नेपालबाट जापान आउनु खोज्दै हुनुहुन्छ उहाँहरूको लागि केही सन्देश?
उहाँहरूको लागि चाहिँ आउने मान्छेलाई आउनुहोस्, धेरै अपर्च्युनिटीहरू छ, आउनुहोस्। पढाइ भिजामा आउँदा नि हुन्छ, वर्किङ भिजामा आउँदा नि हुन्छ, आउनुहोस्, मिहिनेत गर्नुहोस्। आफूले मिहिनेत गरे अनुसारको सबै थोक पाइन्छ यहाँ। त्यही भन्न चाहन्छु
ओके, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि।
र मैले चाहिँ अहिले एकजना साथी नेपालबाट आउनुभएको 10 वर्ष भयो भन्दै हुनुहुन्थ्यो, उहाँसँग कुरा गरिसकेँ र अन्य नेपाली साथीहरू पनि वरिपरि देख्दैछु उहाँहरू।